नमस्कार छ फेरि तपाईँहरूलाई। अहिले चाहिँ म बेतना सिमसार क्षेत्र, यो बेलबारीबाट थोरै अगाडि मात्रै रहेको, एक स्टेसन अगाडि रहेको एकदमै नजिकको पूर्वको एकदमै चर्चित पर्यटकीय स्थल, अब पिकनिक स्थल बेतनामा जस्ट म अगाडि छु। र यहाँबाट चाहिँ म तपाईँहरूलाई आज चाहिँ 6 कट्ठा जग्गा तपाईँहरूको माग अनुसार बेलबारी आसपासको एकदमै सस्तो र एकदमै हाइवेबाट नजिकको जग्गा माग गर्नुभएको थियो धेरैले। त्यही अनुसार चाहिँ म आज चाहिँ यहाँ बेतना सिमसारमा आएको छु। योबाट चाहिँ लगभग यो हाइवेबाट चाहिँ लगभग 3 किलोमिटर दक्षिण झरेपछि चाहिँ म त्यो खेतमा तपाईँहरूलाई लानेछु। जो मेरो भिडियोमा नयाँ हुनुहुन्छ तपाईँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ अहिले बेतना सिमसारबाट जस यो अगाडि देखिएको बाटो छ त्यहाँबाट म तपाईँहरूलाई सिधै तल लानेछु। र यो बेतनाको यहाँको पर्यटकलाई लक्षित गरेर सेवा दिने हिसाबले खोलिएको होटलहरू छ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ। अनि यहाँ अगाडि पुल तपाईँले देख्न सक्नुहुँदैछ। यो चाहिँ पूर्व पश्चिम राजमार्गको हाइवे हो भने अगाडि चाहिँ बेतना पुल भनेर चाहिँ पुल देख्नुहुँदैछ। तल बेतनाको त तालहरू देख्नुहुँदैछ र यता चाहिँ घुम्ने यो जूहरू पनि राखिएको छ। यहाँ चाहिँ जनावरहरू, चराचुरुङ्गीहरू, विभिन्न यहाँ सर्पहरू, आनाकोन्डा सर्पहरू पनि राखिएको छ। यो भित्र चाहिँ पस्ने गेट चाहिँ अघि मैले देखाएँ तपाईँलाई, उहाँ पर हो भने तपाईँहरूले म आज देखाउन गइरहेको खेती चाहिँ यही बाटो जानुपर्नेछ। यो बाटो, यो हाइवेबाट लगभग 3 किलोमिटरको दूरी हामी दक्षिण झर्दाखेरि चाहिँ खेतीमा पुग्नेछौँ। आउनुहोस्, तपाईँहरू मेरो साथमा रहनुहोस् र म भिडियोको अन्तिममा तपाईँहरूलाई प्राइसहरू सबै फिल्ड देखाएर म प्राइसहरू भन्नेछु। म तपाईँलाई बिचबिचको लोकेसनहरू भन्दै लानेछु।
यता।
माथि बेतनाबाट म तल यो रोडेर झरेँ र चाहिँ यहाँ एउटा चोकमा म आइपुगेको छु। अनि यो चोक चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, अनाम समाज बेलबारी मोरङ भनेर चाहिँ यहाँ एउटा चोक छ, जुन यो पिचबाट चाहिँ ठाडो उता जान्छ भने म चाहिँ तपाईँहरूलाई यो अनाम समाज बोर्ड राखेकोदेखि चाहिँ म यो बाटो थोरै लगभग 1-1.5 किलोमिटर तपाईँहरूलाई भित्र लानेछु। यो बाटो सिधै पिचै पिच हामी जाने हो भने चाहिँ डाँगीहाटतिर, डाँगीहाट मोरङतिर पुग्छ भने यता चाहिँ कच्ची बाटो छ र यो बाटो जस्ट यता पूर्व छिर्ने बाटो छ भने यो डाँगीहाट जाने बाटो मेन बाटो भयो भने म तपाईँहरूलाई देखाउन गइरहेको जग्गा चाहिँ यो बाटो थोरै अगाडि, यो बाटोबाट थोरै 30 मिटर जति भित्र पिचबाट लगभग बढीमा 30 मिटर जति यो भित्रको बाटो छ। म तपाईँलाई देखाउन गइरहेको छु। म चाहिँ जग्गामा आइपुगेको छु, तपाईँले देख्न सक्नुहुनेछ। यो बाटो चाहिँ सिधै पास भएर अझै उता पारितिर खेतीमा गएको छ भने मैले तपाईँलाई देखाउन गइरहेको जग्गा चाहिँ यहीँबाट सुरु हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो आलीबाट यहीँबाट सुरु हुन्छ। यहीँबाट सुरु भएर चाहिँ यो परैसम्म पर देख्नुहुन्छ गोठ लगभग छेउसम्म नै पुगेको छ र यहाँ मुख भाग चाहिँ सानो छ र चाहिँ पछाडि ठुलो भएर गएको छ। र सिमाना चाहिँ यहाँ यो झार फुलेको तपाईँले देख्नुहुँदैछ तोरीको साइडमा। यहाँदेखि त्यो आली छ भने आलीदेखि यता तपाईँले देख्नुहुन्छ यो बाँस गाडीहरू, यो डिलहरू, यो सबै चाहिँ 6 कट्ठाभित्रै जग्गामा पर्छ। अनि यो जग्गा बेलबारी नगरपालिका वार्ड नम्बर 9 को प्रगति टोल भन्छ र लगभग हाइवेबाट 3 किलोमिटर तल पर्छ। हाइवेबाट दक्षिण झर्नुपर्छ माथि हाइवेबाट। र 6 कट्ठा जग्गामा चाहिँ यहाँ तपाईँले देख्नुभयो र यहाँदेखि सिधै परसम्म तपाईँले देख्न सक्नुहुन्छ, जहाँ सानो गोठहरू देखिन्छ त्यहाँसम्म छ। यहाँ अगाडि चाहिँ तपाईँले बाटो देख्नुहुन्छ, उता पास भएर गएको नक्सामा भएको बाटो छ भने यहाँ मुख चाहिँ यो 6 कट्ठाको मुख चाहिँ अलिकति सानो छ। तपाईँले देख्न सक्नुहुन्छ यो पर आली छ, आली केराको रुख आली भएको देखि लिएर चाहिँ त्यहाँ पर फेरि एउटा रुख भएको र आलु रोपेकोदेखि यतातिर पर्छ भने यो जग्गाको मुख चाहिँ अलिकति थोरै सानो छ भने उतापट्टि चाहिँ यो आलीदेखि चाहिँ पर केराको रुखसम्म पर चाहिँ वारपारे माथिसम्म चाहिँ आली लागेको छ। र यहाँ बस्तीहरू एकदम घरहरू बस्तीहरू बाक्लो छ बस्तीहरू। यतातिर चाहिँ पारी पनि खेतीहरू छ सबै नै। यहाँ चाहिँ एउटा सानो कुलो ल्याइएको छ यहाँ खेती गर्नुको लागि। अनि यता चाहिँ अगाडि चाहिँ पिच रोड जुन त्यहाँ अगाडि बस्ती देख्न सक्नुहुन्छ, पिच रोड त्यहाँ नजिकै छ। अनि तपाईँहरू जो इच्छुक हुनुहुन्छ, तपाईँको बजेटले भ्याउँछ भने तपाईँहरूले यहाँ स्क्रिनमा दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो प्रति कट्ठा यो खेतको दाम चाहिँ प्रति कट्ठा 4.5 लाख लिइराख्नु भएको छ र थोरै एकदमै थोरै मिल्ने भाग चाहिँ छ। तपाईँहरू जो इच्छुक हुनुहुन्छ, तपाईँको बजेटले भ्याउँछ अनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।